नमस्ते आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम पाइला विशेष। आजको पाइला विशेषमा छेडाघाट नगरपालिकाको यो प्रशासनिक केन्द्र मनाघाटमा उपस्थित भएको छु। यहाँ आज म छेडाघाट नगरपालिकाले शिक्षा क्षेत्रमा कसरी काम गर्दैछ, शिक्षाको जुन खालको लक्ष्य उद्देश्य पालिकाले बनाएको छ त्यो उद्देश्य अनुसार लक्ष्य पुरा गर्नका लागि चाहिँ पालिकाले के कस्ता पहलहरू गरिराखेको छ, यिनै विषयमा केन्द्रित भएर छेडाघाट नगरपालिकाको सचिवालयमा रहनुभएका इलम बहादुर शाहीसँग हामी विशेष कुराकानी गर्नेछौँ।
You are watching Hamro Paila.
सबभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद बालकुमार सर।
हजुर, हिजो आज कसरी दिनहरू बितिराखेका छन् पालिकामा?
अब अहिले भर्खर शैक्षिक सत्रमा दसैँ र तिहार पछाडि फेरि कक्षा सुरु भइरहेको छ। विभिन्न मेलाहरू जात्राहरूले गर्दा केही अलिकति बिचबिचमा डिस्टर्ब हुने भए पनि अब कक्षा राम्रोसँग सुचारू भइरहेको छ।
हजुर।
र अहिले प्रत्येक विद्यालयहरूमा डेली रिपोर्टिङ हामीहरूसँग यहाँ छेडाघाटमा अलिकति प्रत्येक दैनिक रूपमा 13वटा रिपोर्टिङका लागि रिपोर्टरहरूको व्यवस्था भएको छ। उहाँहरूले सबै विद्यालयहरूबाट डेली विद्यार्थी सङ्ख्या र शिक्षकहरूको उपस्थिति अनुपस्थितिको बारेमा रिपोर्ट गरिराख्नु भएको छ। अहिले चाहिँ फेरि विद्यालयहरू चलिरहेको छ सबै। र अरू नयाँ कुराहरूको बारेमा अब गत वर्ष हामीले यसलाई विद्यालयलाई मर्ज कार्यक्रम सुरु गऱ्यौँ। हामीसँग भएका धेरै विद्यालयहरू सङ्ख्या कम हुने र भूगोलका कारणले विभिन्न ठाउँमा विद्यालय बनेका भए तापनि विद्यार्थी सङ्ख्या कम छ। त्यसैले ती आधारमा हामीले एउटा कार्यदल बनाएर यसलाई मर्ज गरिरहेको छौँ। र अहिले गत वर्ष केही पूर्व तयारी अलि त्यति राम्रो नभए हुनाले कतिपय विवाद पनि भयो र तिनलाई ठिक ठाउँमा ल्याउनका लागि यो वर्ष फेरि अहिले यो सबै रिपोर्टिङलाई आधार मान्ने, वडा शिक्षा समितिको सिफारिसलाई आधार मान्ने, अनि हामीसँग एमिस रेकर्डहरू छ, यी सबैलाई आधार मानेर फेरि यो मर्जको कार्यक्रम अभियान जारी छ। त्यसको अलावा यो वर्ष 8 कक्षाको परीक्षा, विशेष गरी 8 कक्षालाई टार्गेट बनाएर हामीले अब अहिले एकदम व्यवस्थित परीक्षाको रूपमा कपीहरू जाँच्ने, सेन्टरमा सेन्टर तय गरेर जाँच्ने, त्यसका लागि छुट्टै केन्द्र अध्यक्षहरू खटाउने त्यस्तो कार्यक्रमहरू अहिले चाहिँ छ यो वर्ष।
हजुर, नगरपालिकाले चाहिँ अब जुन शिक्षा शाखाले जुन खालको चाहिँ काम गरिराखेको छ, विगतको भन्दा अहिले चाहिँ धेरै राम्रो कामहरू भइराखेको होला नै। र शिक्षा शाखामा जति पनि जनशक्ति छ अहिले पर्याप्त छ या छैन?
अब यो शिक्षा कार्यालयमा अहिलेको स्थानीय तहको संरचना अनुसार यहाँ मात्र होइन, वास्तवमा जनशक्ति कहीँ पनि पर्याप्त छैन। त्यो हेर्दाखेरि हिजो जुन जिल्ला शिक्षा कार्यालयमा थियो त्यो खालको यहाँ प्राप्त त्यति खालको चाहिँ छैन। तथापि हामीले अरू अन्त अन्त पालिकाभन्दा हामीसँग यहाँ म पनि शैक्षिक सल्लाहकारको रूपमा हुँदा पनि शिक्षासँगै जोडिएर काम गरिरहेको छु र हामीसँग एकजना अब शाखा अधिकृत हुनुहुन्छ होइन, सातौँ र छैटौँको दुईवटा हुनुहुन्छ, त्यसपछि प्रास हुनुहुन्छ, अनि हामीसँग दुईवटा आरपी, त्यसलाई चाहिँ नि शैक्षणिक पिआरपी भनेर भन्ने गरेका छौँ होइन, यहाँ चाहिँ नि आरपी पनि स्रोत व्यक्ति हुनुहुन्छ।
हजुर।
त्यसो भए हुनाले अहिलेकै कुल मिलाएर हामीसँग 6 जना जति हामी यसमा कार्यरत छौँ। ठिकै छ, तर पनि अपर्याप्त छ। यहाँको भूगोल, यहाँको बस्तीहरूको भन्ने हेर्दाखेरि यातायात कठिनाइले गर्दा सबै ठाउँमा भनेको बेला तुरुन्तै पुग्न अझै पनि कठिनाइ छ।
हजुर। अनि अहिले यो जाजरकोट भूकम्प पछि जुन खालको विद्यालयहरूमा क्षति पुगेको थियो ती विद्यालयहरूमा अहिले पुनर्निर्माणको लागि पनि आवश्यक बजेटहरू आएर अहिले चाहिँ विद्यालयहरू बाँडफाँड पनि गरिएको अवस्था छ। छेडाघाटमा कतिवटा विद्यालयहरू बन्ने भयो अब?
होइन, छेडाघाटमा अहिले ठ्याक्कै सङ्ख्या त अब मलाई लाग्छ यो 6-7वटा कति सङ्ख्या छ, त्यो त तपाईँलाई यतिखेर मैले भन्न सकेन। सङ्ख्या तुलनात्मक रूपमा धेरै छैन। तथापि ती विद्यालयहरू यहाँबाट सल्लाह पहिला रेकर्डहरू उहाँहरूले माग गरेको आधारमा पनि प्राप्त भएको छ। जनविकास मावि सुवानावली, नारायणी मावि कार्की गाउँ लगायतका विद्यालयहरू छन् र अहिले त्यो धेरै विद्यालयहरू छ चर्केको त्यस्तो विद्यालयहरू त अब जति आयो त्यतिलाई प्रायोरिटीमा फर्स्ट प्रायोरिटीका विद्यालयहरूलाई दिने गरेका छ।
भन्नाले चाहिँ सूची गराइसकेको छ, प्राथमिकीकरणको आधारमा हुन्छ।
सूची छ, प्राथमिकरण छ, पहिले नै माग गर्दा नै त्यसरी नै पठाउँछौँ हामीले। सबैभन्दा बढी चाहिँ आवश्यकलाई नम्बर 1 राखेर त्यसरी नै पठाउँछौँ।
हजुर। अनि छेडाघाट नगरपालिकाले अहिले स्थानीय पाठ्यक्रम पनि तयार पारेर विद्यालयहरूमा लागू गरिराखेको छ। स्थानीय पाठ्यक्रम चाहिँ विद्यालयहरूमा पढाउँदाखेरि कतिको अप्ठ्यारो भएको छ?
अब यो चाहिँ अहिले एकदमै राम्रो कुरा राख्नुभयो। स्थानीय पाठ्यक्रम हामीसँग अहिले बुक तयार भइसकेको छ र सबै त्यो अहिले विद्यालयहरूमा हामीले यो पाठ्यक्रम पठाइसकेका छौँ। पाठ्यक्रमको आधारमा बुकहरू पनि तयार भएर अब यो विद्यालयमा पठाउने क्रममा छ। हल्का प्रिन्ट अलि ढिलो भयो प्रिन्टमा, अलिकति त्यसले गर्दा पनि यो अब यसै बेलामा नै हात हातमा पर्दैछ र त्यो पढाउने त्यो खासै चाहिँ छुट्टै अप्ठ्यारो विषयहरू छैन, किनभने यहीँको भूगोलसँग सम्बन्धित यहीँको चाहिँ पेरिफेरीमा तयार गरेको भए हुनाले त्यो अनुभवको आधारमा र एउटा खालि गाइडलाइन मात्रै हो त्यो, हामीलाई त्यस्तो खालको समस्या छैन त्यो।
हजुर। हजुर, यो पाठ्यक्रम बनाउँदाखेरि चाहिँ कतिपय भएका मिस्टेकहरू, जो गल्तीहरू छन् तिनलाई चाहिँ सुधार गरेर आगामी दिनमा चाहिँ स्थानीय परिवेशलाई जोडेर कतिपय केही कुराहरू चाहिँ कपी पेस्ट पनि भएका कुराहरू गुनासाहरू छन्, त्यसलाई सच्याउनको लागि फेरि त्यस्तो छलफल बैठक बस्ने केही व्यवस्था छ?
होइन, अहिले अब सुरुमा भएको कारणले एउटा फ्रेम त चाहियो, त्यसकारण कहीँ न कहीँबाट सहारा लिने कुरा एउटा हो। तथापि यसलाई अब यहाँ हाम्रो जितबहादुर शाह सर को त्यो अलिकति सल्लाहमा काम गरिराख्नु भएको छ, हाम्रो के अरे खडक केसी सरहरूले, कृष्ण सरहरूले काम गरिराख्नु भएको छ।
हजुर।
यसमा सेभ the children पाँचताराले पनि सहयोग गरिरहेको छ।
हजुर।
त अब यो पाठ्यक्रम, पाठ्यपुस्तकहरू, पाठ्यक्रम भन्ने कुरा समय सान्दर्भिक अनुसार आज ठिक हुँदा अर्को वर्ष ठिक नहुन सक्छ, बदलिन सक्छ। त्यसकारण करेक्सन भन्ने भइरहन्छ। यसलाई करेक्सनमा फेरि अर्को पटक यसलाई के गर्न सकिन्छ, प्रत्येक वर्षमा हामीले यसलाई चाहिँ छलफल गरेर जहाँ जहाँ कमी कमजोरी छन् त्यसलाई सच्याउँदै जानुपर्छ।
त्यस्तो संयन्त्र बनाएर चाहिँ छलफलहरू हुने गरिराखेको छ।
अहिले पनि छ त्यो त, हामी त्यो निर्माण समिति काम गरिरहेको छ। त्यही निर्माण समितिमा कोही मेम्बरहरू घटबड भए पनि हामीले त्यसमा थप राखेर पनि कुरा गर्छौँ र सल्लाह चाहिँ सबैको लिएर जान सकियो।
हजुर। छेडागाड नगरपालिकाले जाजरकोटका अन्य पालिकाहरूभन्दा फरक चाहिँ शिक्षा क्षेत्रमा के गरेको जस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। वास्तवमा हामी छेडागाडको बारेमा धेरै कुरा नेगेटिभ कुराहरू मात्रै बाहिर प्रचार भइरहेको छ। सूचना प्रविधिको अलि अत्यधिक धेरै प्रयोग नगर्ने छेडागाडको प्रब्लम हो। तर हामीसँग नेपालमै दाबी गर्न लायकका केही कार्यक्रमहरू छन्। हामीले अहिले चाहिँ नेपाल यहाँको परीक्षा प्रणाली तपाईँ टोटल्ली क्वेसन ब्याङ्क छ। यहाँ हामीले राहत शिक्षकदेखि लिएर यो जुनसुकै चाहिँ यो अहिले दरबन्दीका शिक्षकहरू छ सबै यो इभन चाहिँ पालिकाले यो वितरण गरेको अनुदानका परीक्षाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू आएर। हामीसँग त्यस्तो भिडियो रेकर्डहरू पनि छन् पटक पटकको। हामीले सबै क्वेसन ब्याङ्क छ, त्यो चाहिँ प्रश्नपत्र प्रहरी कहाँ सुरक्षित छ। हामीले विज्ञ छान्दा पनि गोला प्रथाद्वारा छान्छौँ। त्यसपछि क्वेसन पेपर छान्दा पनि त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मार्फत गोला छानेर हुन्छ। र त्यो टोटल्ली यस्तो खालको छ कि त्यो अहिलेको शिक्षक सेवा आयोग बरु चाहिँ कहीँ कुरा टिका टिप्पणी गर्न मिल्ने खालको होला, तर यहाँ चाहिँ त्यस्तो खालको चाहिँ छैन। हामीसँग त्यो लेभलको इक्जाम पद्धति छ अहिले। त्यसैले कहीँ नभएको मान्छे पनि म क्षमता छैन भन्ने मान्छे भएको मान्छे पनि यहाँ आएर परीक्षा दिएर आफ्नो क्षमता सो गर्न सक्छ, एक नम्बर। नम्बर दुई, हामीसँग एकदम तपाईँलाई भन्दा पनि अचम्म लाग्छ, जम्मा 5 लाख रुपियाँको बजेटमा हामीले 13 जना मान्छेहरू डेली रिपोर्टिङका लागि राखेका छौँ। त्यो डेली रिपोर्टिङ भनेको के छ भने 13 जना साथीहरूले विद्यालयको काममा ह्याम्पर नगरेर हामीले त्यसलाई चाहिँ वडा शिक्षा समन्वयकर्ता भनेर नाम दिएका छौँ। त्यो उहाँहरूले डेली रिपोर्टिङ अरू विद्यालयको सूचना अधिकारी मार्फत लिनुहुन्छ र प्रत्येक दिनको विद्यालयमा विद्यार्थी सङ्ख्या कति छ त्यो टोटल विद्यार्थी सङ्ख्या प्लस त्यहाँ शिक्षक उपस्थित भएको नभएको उहाँहरूले कलेक्सन गर्नुहुन्छ र त्यो हामीसँग पठाउनुहुन्छ। पठाउँदाखेरि हामीले त्यो प्रत्येक दिन चाहिँ टेली नगरे पनि तर के हुन्छ भन्दा जुन कुनै लामो समयसम्म शिक्षक अनुपस्थिति हुने समस्याहरू चाहिँ त्यो हट्छ र त्यसले गर्दा केही चाहिँ विगतमा सुधार पनि भएको छ। बिचबिचमा अलि त्यो कुरामा कहीँ कम्प्लेनहरू पनि आएको थियो, अहिले त्यसमा थप सुधार गरेर फेरि हामीले महिनामा एकपल्ट लिखित रिपोर्ट पठाउने र अहिले चाहिँ हप्तामा कलेक्सन गरेर विद्यार्थीको पठाउने र शिक्षकहरूको हकमा डेली उपस्थिति छ कि छैन त्यो चाहिँ पठाउने खालको त्यस्तो बनाएको छ।
हजुर। हजुर।
यो एकदम दुईटा यो राम्रो पद्धति हो। अब अर्को पद्धति अहिले कक्षा 8 को इक्जामलाई पनि हामीले यसलाई नमुनाकै रूपमा लैजान खोजिरहेका छौँ। हेरौँ, त्यो चाहिँ अहिले प्र्याक्टिसमा आउनुभन्दा अगाडिको कुरा नगरौँ।
हजुर। अनि अब यो नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरिराखेको अवस्था छ। कुन कुन संस्थाहरूले कसरी काम गर्दै हुनुहुन्छ, कुन क्षेत्रमा?
अब यहाँ अहिले यो चाहिँ ठ्याक्कै संस्थाहरूको बारेमा भनिहाल्नुभयो। अब यो योगेश्वर कार्कीहरू हाम्रो उहाँहरूले काम गरिराख्नु भएको छ त्यो संस्था। त्यसपछि अर्को चाहिँ अब हामीहरूसँग यो मध्य पहाडी के भन्छ पहाडी क्षेत्र विकासले पनि गरिरहेछ, डब्लुएफले पनि काम गरिरहेछ।
पहाडी विकास।
शिक्षासँग जोडिएका धेरै कार्यक्रमहरू आइरहेको छ। उहाँहरूको कतिपय कार्यक्रमहरू अब यो क्रीडा नेपाल पनि छ, विद्यालय लेभलमा उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो चाहिँ अलिकति समन्वय भयो, एक कहीँ कहीँ चाहिँ डुप्लिकेटिङ पनि भएको जस्तो देखिन्छ, तर समन्वयको चाहिँ अभाव होला। यसलाई चाहिँ नियमित बनाएर लैजाने कुरा हो। सपोर्ट भइरहेको छ। सेभ the चिल्ड्रेनको विशेष कार्यक्रम सहयोग छ सबै ठाउँमा। सेभ the children चाहिँ एकदम सबैले थाहा पाउने कार्यक्रम छ।
सबैलाई समेट्छ।
एकदम यो सेभ the children programme चाहिँ हटाउनै नआउने, छुटाउनै नआउने कार्यक्रम छ। अरू साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ त्यो संस्थामा।
हजुर। अनि विद्यालय क्षेत्रमा अहिले सुधारका लागि थप चाहिँ अब खानेपानीको कुरा होला, चर्पीको कुराहरू होला, सरसफाइको कुराहरूमा, यी कुराहरूमा पनि पालिकाले चाहिँ विशेष ध्यान दिइराखेको छ।
अब विद्यालयमा अहिले चाहिँ त्यस्तो खानेपानीको अप्ठ्यारै भएका कुराहरूमा त आएको छ, त्यस्तोलाई छुट्टै अभियानकै रूपमा केही कार्यक्रमहरू भएको छैन। अब यो चाहिँ विद्यालयहरूले पनि विभिन्न पालिकामा चाहिँ चाहिएका कुराहरू माग गर्ने, पालिकाले पनि सके जति परिपूर्ति गर्ने कुराहरू भइरहेको छ। तर त्यो निरन्तर चलिरहने प्रक्रिया हो। बजेटहरू आवश्यकताका आधारमा जे जति प्राप्त भएको छ त भने जस्तो किसिमको विद्यालयले शुद्ध खाने पानीहरू पाउन सकेको अवस्था छैन त्यस्तो। अहिले तपाईँको अहिले अब फेरि हरित विद्यालय यो उसले ट्रेनिङ दिइरहेछ सेभ the चिल्ड्रेनले, हरित विद्यालय कार्यक्रमहरू पनि चलाइरहेको छ। त्यसले गर्दा पनि करेसाबारी लगायत बनाउँदा पनि पानी चाहियो र अहिले खानेपानीको त्यस्तो छुट्टै चाहिँ कार्यक्रमहरू एकदम विद्यालयकै लागि भनेर नआए पनि पालिकाले सकेसम्म यसलाई कोसिस गरिरहेको छ।
हजुर। छेडागाड नगरपालिकाका बालबालिकाहरूको चाहिँ जुन खालको शैक्षिक विकास भइराखेको छ विगतको तुलनामा अहिले पछिल्लो समय सेभ the children लगायतका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ सहजीकरणमा कार्यक्रमहरू हुँदाखेरि बालबालिकाहरूको सर्वाङ्गीण विकासमा चाहिँ सहयोग पुगेको जस्तो देखिन्छ।
हजुर,
यो चाहिँ निरन्तरताको लागि भोलिका दिनमा पालिकाले पनि त्यस्ता खालका गतिविधिहरू चाहिँ गर्ने वातावरण बनाउनका लागि विद्यालय स्तरमा शुक्रबारी कार्यक्रमहरू र जिल्ला स्तरका, प्रदेश स्तरका र सङ्घीय स्तरका चाहिँ कार्यक्रमहरूमा सहभागिता पठाउने कुराहरू, यस्तो कुराहरूमा चाहिँ कसरी काम गरिराखेको छ अहिले?
अब हामीले अहिले एकदमै बालकुमार सर तपाईँले यो चाहिने यो विषय उठाउनुभयो। विद्यालयले अतिरिक्त क्रियाकलापहरू त नियमित रूपमा नै गर्नुपर्छ। अब विगतमा कतिपय खालि नाम मात्रका कुराहरू भए, यसलाई हामीले के गरिरहेछौँ भन्दा हरेक विद्यालयमा बाल सञ्जाल छ, बाल क्लबहरू छ। त्यो बाल क्लबहरूले मार्फतै सञ्चालन गर्ने कार्यक्रम भइरहेको छ। त्यसपछि सङ्घ संस्थाहरू मार्फतहरू जस्तो सेभ the children लगायत अरू संस्थाहरूले पनि कार्यक्रमहरू चलाइराख्नु भएको छ। हामीले विद्यालयमा प्रतिभा पहिचान वर्षमा एकपटक यो पालिकामा गर्ने गर्छौँ। प्रतिभा पहिचान अन्तर्गत सबै विद्यालय बाल क्लबहरूले सहभागिता देखाउनुहुन्छ। यही विद्यालय त्यही अन्तर्गतै अहिले जयन्ता खत्री लगायतको धेरै चाहिँ अहिले विद्यार्थीहरूले आफ्नो चाहिँ प्रतिभा देखाइरहेको छ।
प्रतिभा देखाइराख्नु।
त्यो विगतमा चाहिँ नारायणी मावि कार्यक्रम एउटा सानो ग्राउन्डमा भएको कार्यक्रम अहिले आएर त्यो ठाउँ बनिरहेछ।
हजुर।
यो पालिका लेभलमा पनि त्यो कुरा गरिरहेको छौँ। अहिले धेरै केटाकेटीहरू त्यस्तो खालको चाहिँ आफूलाई डेभलप गर्न अगाडि बोल्न सक्ने भएको छ। तथापि यो निरन्तर रूपमा लैजान आवश्यक छ। हामीले विद्यालयहरूलाई अनिवार्य रूपमा तपाईँहरूको कार्यक्रमको सूची मागिरहेको छौँ, उहाँहरूको अतिरिक्त क्रियाकलापको, र त्यो अलावा हामीले पालिका लेभलमा पनि एउटा चाहिँ वर्षमा त्यो प्रतिभा पहिचान गर्ने, पुरस्कृत गर्ने त्यस्तो खालको कार्यक्रमहरू छ।
हजुर हजुर। अब यस्ता कार्यक्रमहरूले बालबालिकाहरूको चाहिँ विभिन्न खालको सर्वाङ्गीण विकासमा टेवा पुगेको अवस्था देखिन्छ होइन? र भोलिका दिनमा छेडागाड नगरपालिकाका बालबालिकाहरू कुनै पनि सरकारी निकायमा चाहिँ लोकसेवा दिएर अगाडि बढ्ने कुराहरू हुनसक्छ, त्यसपछि खेल क्षेत्रमा हुनसक्छ, विभिन्न क्षेत्रमा उनीहरूको चाहिँ अभिरुचि पैदा गराउने वातावरण चाहिँ विद्यालयहरूले पनि गर्ने कामहरू भइराखेको छ।
एकदम एकदम। अहिले तपाईँले देखिराख्नु भएको छ। अब सामुदायिक विद्यालयमा पढेको सरकारले धेरै फेसिलिटीहरू दिइरहेको छ, सामुदायिक विद्यालयको स्तर भने जति माथि उठ्न सकेको छैन, तर अलिकति मात्रै हामीले मेहनत गऱ्यौँ भने भोलिको भविष्य भनेको यही सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरूको हो नेपालमा।
हजुर।
अन्यथा तपाईँ यो संस्थागत विद्यालयहरूमा पढ्ने त कोही पनि बस्दैन नेपालमा, उनीहरूको सपना नै चाहिँ बाहिर विदेश छ।
हजुर।
नेपालमा बसेर बिडो थाम्ने भनेको यही सामुदायिक विद्यालयका यिनै चाहिँ धुलो माटोमा खेल्ने विद्यार्थी हो। त्यसकारण हामीले विद्यालयको पढाइलाई अब भोलि चाहिँ कमसे कम एउटा शिक्षकले आफ्नो बच्चाहरू विद्यालयमै आफ्नो पढाउँछु भन्ने सुरक्षित महसुस गर्ने एउटा जनप्रतिनिधि सबै समुदायको मान्छेले त्यो गर्ने वातावरण तयार गर्नका लागि हामीले अब मोडेल विद्यालय जहाँ दरबन्दी पर्याप्त भएको छ तिनी विद्यालयहरूलाई विशेष तरिकाले चाहिँ अलिकति फोकस गरिरहेका छौँ र अहिले पढाइ पनि राम्रो भइरहेको छ।
हजुर।
मलाई दाबीका साथ के भन्छ भने विगतको भन्दा अहिले चाहिँ त्यो शिक्षामा एकैपल्ट मान्छेलाई थाहा हुन्न, अनुभूति हुन्न, यो त लामो प्रोसेस हो। तर पनि के हो भने हिजोको भन्दा आज हामी चाहिँ सक्षम छौँ। छेडागाडमा 2 नम्बर क्षेत्रमा अरू ठाउँहरूमा के छ थाहा छैन, छेडागाडमा पढाइका लागि अब केही समयभित्र दशहरा, त्यसपछि नारायणी मावि, कार्की गाउँ, झाप्रा लगायत विद्यालयहरूले हामी फोकस गरिरहेका छौँ। तपाईँहरू जो दरबन्दीहरू धेरै भएको विद्यालयहरू त्यहाँ चाहिँ अलिकति कमसेकम अन्त अन्त सुर्खेतको चाहिँ जनमाविमा जान भने, अर्को नेवारीमा जान भने अब यो पालिकाका विद्यार्थीहरू त्यहीँ पढ्न सक्ने वातावरणका लागि पनि छलफल चलाइरहेका छौँ। र यो कुरा सायद अब यो तत्कालै यही मङ्सिरभित्र हामी एउटा मङ्सिरदेखि पुसको महिनाभित्र हामीले एउटा शैक्षिक सम्मेलन गर्ने तयारी गरिरहेका छौँ शिक्षाको।
अनि अब अहिले पछिल्लो समय नेपालमा विशेष गरी जाजरकोटमा भनौँ, यहाँ चाहिँ अब जति पनि विद्यार्थीहरू उच्च शिक्षाका लागि पढ्ने अवस्थासम्म नपुग्दै वैदेशिक रोजगारी चाहिँ अँगाल्ने जुन खालको परिपाटी चलेको छ होइन, यो विभिन्न कारणले होला।
हजुर,
कहिलेकाहीँ यहाँले यो सचिवालयमा रहेर काम गर्दा नगरपालिकाको शैक्षिक क्षेत्रमा चाहिँ हामीले यो सुधार गर्न सक्यौँ अथवा विद्यार्थीहरूलाई हामीले चाहिँ यो कुरा दिन सक्यौँ भने वैदेशिक रोजगारमा जाने भन्दा पनि आफ्नै ठाउँमा केही गर्ने एउटा चाहिँ वातावरण बन्न सक्छ। त्यो स्थानीय स्तरमै रोजगारी हुने खालका त्यस्तो कुराहरू गराउनको लागि चाहिँ केही पहलहरू, केही सोच्ने काम भएको छ कि छैन?
अब यो तपाईँले उठाएको प्रश्न चाहिँ यो धेरै चाहिँ गम्भीर प्रश्न हो र यो देशले नै सोच्नुपर्ने हो। तथापि हामी पनि सरकार हो, एउटा पुतको नेतृत्व गरेर गर्दा हामी पनि यहाँका बालबालिकाका बारेमा यो कुरा सोच्नुपर्छ। देश भनेको सरकार भनेको छुट्टै केही पनि होइन। र यहाँको बालबालिकाहरू विगतको एउटा त शिक्षा प्रणाली हामीसँग भएको पाठ्यक्रमहरू पनि त्यो खालको चाहिँ प्र्याक्टिकल छैन। प्र्याक्टिकल छैन भन्दैमा हामीले त्यो खालको चाहिँ उत्पादन प्र्याक्टिकल उत्पादन नभए विगतमा त्यसैले नै काम धानिरहेको थियो नेपालमा। अहिले चाहिँ विदेशमा एउटा टेक्नोलोजीको अरू कारणले पनि मान्छेहरू चाहिँ विकास भयो, धेरै देश विदेश जान्ने थाहा पाएर पनि उनीहरू जाने एउटा लहर त्यो हो। हेर्नुहोस्, नेपालमा रोजगारी नै नभएर गएको भन्ने कुरा पनि लाग्दैन हामीलाई, किनभने मान्छेहरूलाई नेपालमा चाहिँ त्यही काम गर्न अप्ठ्यारो मान्छन्, सबले देख्छ भनेर, तर त्यही काम बाहिर चाहिँ अर्कोले देख्दैन, त्यसकारण जे काम पनि गर्न तयार हुन्छ। हामी नेपालीहरूले सानोतिनो काम गर्न सामाजिक प्रतिष्ठाका कारणले गर्नुहुन्न भन्ने खालको छ। अहिले तपाईँहरू चाहिँ देख्नुहुन्छ ठकुरीहरूले त राजा साहब भएर कामै नगर्ने, तपाईँ यही खलङ्गामा देख्नुहुन्छ, यही गाउँको ठाउँमा देख्नुहुन्छ, अनि चाहिँ सानो हलो जोत्न नचाहने त्यस्ता खालको चाहिँ हामीसँग त्यो कल्चरल प्रब्लम हो क्या। बाहिर गयो भने टोयलेट सफा गर्न पनि तयार हुने, त्यहाँ कसैले देख्दैन भनेर हो। तर हामी के हो भने श्रमप्रति सम्मान गर्ने त्यो खालको वातावरण तयार गर्ने र त्यसपछि स्वदेशमै अब तपाईँ यहीँ बसेर बाख्रा पालन गरेर जीविकोपार्जन गरिरहेको छ, सुन्तला खेती गरिरहेको छ, विभिन्न चाहिँ गर्नेले त यहीँ पनि गरिरहेको छ त, एउटा दुईवटा मान्छे राम्रै इस्टाब्लिस भएको देखिन्छ। त्यो सबैमा धारणाहरू फैलाउने त्यो शिक्षाको काम हो, त्यो विद्यालयभित्र काम हो। र हामीले विद्यालयमै यस्तो पाठ्यक्रममा छुट्टै कुरा नभए तापनि यस्ता चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू मार्फत चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर, त्यस्तो गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने एउटा समाजमा चाहिँ राम्रो छाप पार्नका लागि र अरू युवाहरूलाई पनि त्यतातर्फ चाहिँ आकर्षित गर्नका लागि त्यस्तो खालको केही भएको छ कि छैन?
हो। अब अहिले ठ्याक्कै भन्नुभयो तपाईँले, त्यस्तो खालको चाहिँ नेपालमै बसेर त्यो अलि पालिकाभित्रको कार्यक्रम शिक्षाभन्दा पनि पालिकाले नै त्यो विषयमा सोच्न पर्ने जस्तो देखिन्छ। त्यो क्षेत्रमा केही विशिष्ट क्षेत्रमा आफ्नो पहिचान बनाएका नेपालमै बसेर रोजगारीका सिर्जनाहरू गर्न सक्ने खालका मान्छेहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू त्यो चाहिँ ल्याउनुपर्छ। पालिका लेभलमा त्यस्तो खालको चाहिँ वर्षमा कहिलेकाहीँ किसानहरूलाई पुरस्कृत गर्ने गरेका देखिन्छ होइन।
हजुर
र शिक्षाबाट पनि त्यस्तो खालको चाहिँ अब यो अभियान चाहिँ चलाउनुपर्छ भन्ने लाग्छ। आजसम्म खासै त्यस्तो उल्लेखनीय त्यस्तो प्रोग्रामहरू भइसकेका छैन।
हजुर। अहिले पछिल्लो समय अब छेडागाड नगरपालिकाले गरेका गतिविधिहरूलाई सार्वजनिक गर्ने कुराहरू, त्यसपछि विद्यालय स्तरमा भएका कुराहरूलाई पनि सार्वजनिक गर्दाखेरि सामाजिक सञ्जालहरूको प्रयोग पनि भएको देखिन्छ। त्यसले पनि बालबालिकाहरूमा चाहिँ फलानु विद्यालयमा यस्तो भयो, हामीले यस्तो गर्नुपर्छ भनेर चाहिँ बालबालिकामा पनि एक खालको चाहिँ मनोवृत्ति आउँछ भने शिक्षकहरूमा पनि फलानु विद्यालयमा पिटी खेलाएको चाहिँ फेसबुकमा देखाएको थिएँ मैले, हामीले पनि यस्तो गर्नुपर्छ भनेर चाहिँ त्यो विद्यालय स्तरमा छलफल त हुन थालेको छ। पालिका स्तरमा पनि यस्तो थियो, नलगाडमा यस्तो थियो, भेरीमा यस्तो देखाएको थिएँ मैले, हामीले पनि गर्नुपर्छ भन्ने कोही शिक्षकहरू हुनुहुन्छ अथवा त्यस्तो छलफल हुने गरेको छ कि छैन?
एकदम वास्तवमा तपाईँले यो धेरै कुरा मैले यो 2-3 वर्ष अगाडि यो पालिकामा छिर्ने बित्तिकै मैले यो पालिकामा जब म आएँ मैले यो पहिलो पटक नै राखेको कुरा के हो भने हामी सबै कुरा खालि बजेट मात्रै माग्छौँ क्या, बजेट बिना गर्न सकिने पनि धेरै कुरा चाहिन्छ भनेर चाहिँ यो कुरा सुरुवात गरेको थिएँ।
हजुर। हजुर।
कमसे कम विद्यालयमा ड्रेसमा विद्यार्थी आउनका लागि बजेटै चाहिँदैन, त्यहाँ बजेट बिना पनि त्यो एउटा एकरूपता ल्याउन सकिन्छ। विद्यालयमा कैयौँ यस्ता विद्यालयहरूमा राष्ट्रिय झन्डा, आफ्नो विद्यालयको झन्डा त्यहाँ खडा गर्ने छैन। प्रत्येक विद्यालयको क्लबका झन्डाहरू, राष्ट्रिय झन्डाहरू, राष्ट्रिय झन्डा लगायत विद्यालयको झन्डाहरू अगाडि त्यहाँ राख्ने। त्यसपछि विद्यालयभित्रका नियमित पिटी खेलाउने, पिटीमा पनि अहिले एकरूपता छैन, कसैले गीतमा पिटी गरिदिएको छ, कसैले केहीमा गरिदिएको छ, त्यो होइन। पिटीमा पनि केही चाहिँ एकरूपता ल्याउने र त्यो अहिले धेरै सामाजिक सञ्जालमा देखेर आफसे आफ प्रभावित भएको पनि देखिन्छ। त्यति मात्र नभएर अहिले दिवा खाजामा खाजा खुवाइरहेको पिक्चरहरू पनि देख्न पाइन्छ, तपाईँहरूले देख्नुहुन्छ सँगै बसेर खाजा खाइरहेको त्यो कुराहरू पनि सञ्जालमा आइरहेको छ, त्यो छलफल भइरहेको छ। तर त्यसलाई कतिपय चाहिँ ठाउँमा पुरै लागू गर्न सकिएन होला, एउटा कुरा हो।
सकारात्मक।
त्यो चाहिँ अभियान छलफल गरेर त्यो विद्यालयहरूलाई निर्देशन पनि दिएको छ। हामीले प्रभाव मिटिङहरूमा पनि त्यस्तो कुराहरू राखेका छौँ।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम पाइला विशेष। आज हामी रेडियो हाम्रो पाइलाको पाइला विशेषमा छौँ र म यतिखेर छेडागाड नगरपालिकाको प्रशासकीय केन्द्र मनघाटमा छु। यतिखेर हाम्रा अतिथि हुनुहुन्छ छेडागाड नगरपालिकाको सचिवालयमा शैक्षिक क्षेत्रको लागि काम गर्दै आउनुभएका इलम बहादुर शाही। उहाँसँग हामीले छेडागाड नगरपालिकाको शैक्षिक स्तरलाई थप सुधार गर्नका लागि विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा अब छेडागाड नगरपालिका अहिले चाहिँ यहाँको कार्यकालमा अब चाहिँ जुन खालको अवस्थामा यहाँ काम सुरु गर्नुभयो त्यो अवस्थाको इन्डिकेटर के थियो र अब चाहिँ के हुन्छ भनेर चाहिँ यहाँले चाहिँ काम गरिराख्नु भएको छ, त्यस्तो के मापन गर्ने बनाउनु भएको छ कि छैन?
होइन, हामीसँग पहिला तपाईँले एकदमै सही कुरा सोध्नुभयो। हामी जतिखेर यो अहिलेको नगर प्रमुखको कार्यकाल सुरु भयो त्यतिखेर हामीसँग बाल विकास केन्द्रहरू एकदमै धेरै थियो। त्यसलाई चाहिँ अहिले हामीले घटाएर ल्याइरहेको छौँ। अहिले यहाँको चाहिँ विद्यार्थीको सङ्ख्या इन्डिकेटर सङ्ख्या नै भन्नुपर्दा पनि हामीले चाहिँ 114 भन्दा बढी बाल विकास केन्द्रहरू अहिले सबै एकदमै घटाएर अत्यावश्यक ठाउँमा मात्र राखेका छौँ। अब तपाईँको 96वटा विद्यालयबाट घटाएर मर्ज गरेर हामीले अहिले 91वटा विद्यालयहरूमा राखेका छौँ। त्यो क्रम जारी छ होइन। तर अर्को कुरा के हो भने यो सङ्ख्यात्मक भन्नुभन्दा पनि शिक्षामा गुणात्मक कुराहरू भोलि चाहिँ के भयो भनेर अनुभूत हुन सक्ने खालको हामी फर्केर जाँदा भोलि यो पद्धति कहिले लागू गर्छ गर्दैन त्यो फरक कुरा हो। तर हिजो भोलि पनि दुईजना मान्छे चोकमा बसेर बरु आजभन्दा हिजो ठिक थियो भन्ने खालको चाहिँ एउटा वातावरण छलफल त बन्छ नि। त्यस कारण हामीले कसैका लागि काम गर्ने होइन, यही पुस्ताका लागि गर्ने हो, यहीँको पब्लिकका लागि गर्ने हो। त्यसैले हामी हुँदाखेरि यो बेलामा शिक्षा क्षेत्रमा अलिकति बजेटको अभाव त जहाँ पनि छ। अहिले पनि हामीले विद्यालयमा शिक्षकहरूलाई तलब, विद्यालय कर्मचारीहरूलाई बढेको तलब दिन सकिरहेको छैनौँ, पालिकाले चाहिँ तोकेको तलबहरू दिन सकिरहेको छैन, किनभने अहिले बजेटको भोल्युम घट्दै आइरहेको छ सबै केन्द्रबाट। त्यो घट्दै आएको र यहाँ पनि कुनै आफ्नो छुट्टै इन्कमको सोर्स नभए हुनाले राजस्वले मात्रै सबै कुरा पुग्दैन।
भनेर अहिले भने जति चाहिँ असन्तुष्टि पनि छन्। त्यो कुरा पुरा गर्नुपर्ने एउटा समस्या छ। सँगसँगै पालिकाको भवन निर्माणको कुरा छ, बजेट त्यहाँ खर्च भइरहेको छ। त पनि त्यति हुँदाहुँदै पनि अहिले चाहिँ शिक्षा क्षेत्रमा हामीले जे गर्न खोजिरहेको छौँ त्यो धेरै गऱ्यौँ त भन्ने कुरै छैन, तर तुलनात्मक रूपमा थोरै पनि अनुभूतिका लागि हामीले चेन्ज गरिरहेछौँ र चेन्ज हुन्छ।
हजुर, जाँदा जाँदै रेडियो सुनेर बसेका श्रोता अनि सामाजिक सञ्जाल मार्फत हाम्रो यो कुराकानीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
म सबैलाई अब अन्तिममा चाहिँ यो एउटै मात्रै छेडागाड नगरपालिका शिक्षा कार्यालय र नगर प्रमुखको सचिवालयको शैक्षिक सल्लाहकारको हिसाबले के भन्न चाहन्छु भन्दा शिक्षामा चेन्ज ल्याउने भनेको कुनै एउटा व्यक्तिले वा एउटै समयमा गर्न सकिने कुरा होइन। यसका लागि सबैले आफ्नो चाहिँ ठाउँबाट आफ्नो बच्चालाई मात्रै केयर गरिदिनु भयो भने आफ्नो बच्चाको बारेमा विद्यालयमा अथवा चाहिँ विद्यालयमा पढाइ भएको छ कि छैन, विद्यालयमा शिक्षकहरू उपस्थिति भएको छ कि छैन, त्यो कुराहरू समयमा विद्यालय लागेको छ कि छैन, त्यो कुरा तपाईँहरूले एकपटक मात्रै सूचना शिक्षा कार्यालयमा गरिदिनु भयो वा मेरै फोन नम्बर 9858030525 मा एकपटक तपाईँहरूले चाहिँ फोन सम्पर्क गरिदिनु भयो भने हामी तुरन्त त्यसको रेस्पोन्स गर्छौँ। हामी विद्यार्थीका लागि र बालबालिकाको भविष्यका प्रति उत्तरदायी छौँ। त्यसमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ। एकदमै आशा विश्वास छ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो र फेरि पनि आगामी दिनमा यस्तै छलफल गर्दै गरौँला। अहिले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बालकुमारजी, तपाईँले चाहिँ यो अवसर दिनुभयो, शिक्षाका बारेमा धेरै कुराहरू छेडागाडका बारेमा उजागर गर्ने एउटा अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस् आदरणीय श्रोता, हामी कार्यक्रम पाइला विशेषमा थियौँ र पाइला विशेषमा आज हामीले प्रस्तुत गरेका विषयवस्तुहरू पक्कै पनि छेडागाड नगरपालिकाको यो शैक्षिक विकासको लागि महत्त्वपूर्ण हुनेछन् भन्ने महसुस गरेका छौँ र तपाईँ अन्य पालिका अन्य विद्यालयको आदरणीय व्यक्तित्वहरूले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यस्ता कामहरू गर्न जरुरी छ जसले बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नका लागि चाहिँ थप सहयोग पुग्छ। त्यसका लागि आजैदेखि काम गरौँ भन्दै आजको पाइला विशेषबाट म प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार।
You are watching Hamro।